नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। आज हामी एकजना बायोमेडिकल इन्जिनियरको उद्यममा प्रयास र सफलताको कुरा गर्नेछौँ। हातले बनाएको लुगाका साथै बाँकी भएका वेस्टेज कपडा रिसाइकल गरी लुगा उत्पादन गर्ने काम, त्यो पनि कलेजका विद्यार्थीहरूलाई पार्ट टाइममा रोजगार प्रदान गरी आत्मनिर्भर बनाउने र सीमान्तकृत समुदायलाई सिप विकासका तालिम दिने उद्देश्य सहितको प्रयास। अध्ययनका लागि इलामदेखि काठमाडौँ आएका आजका अतिथिले एसएसएल अर्थात् सोनाम सुब्बा लिम्बू वेयर स्थापित पनि गर्न सफल भइसक्नु भएको छ। स्वागत गरौँ आइडिया स्टुडियो सिजन 5 का सोशल इम्प्याक्ट क्याटेगोरीका विजेता फेसन डिजाइनर तथा बायोमेडिकल इन्जिनियर सोनाम सुब्बा लिम्बूलाई। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम प्रयासमा।
हजुर, नमस्कार। Thank you so much for inviting me in your program. It's honored and then I feel so blessed. मेरो लाइफको this is my first television show, so bit nervous, but I'm okay. Thank you so much for providing me such opportunity.
अवसरहरू फेरि त्यो कारणले पनि जोड्छ त जब तपाईँ प्रयास गर्नुहुन्छ केही कुराको लागि, निरन्तर त्यसमा लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, त्यसैको एउटा उपज पनि हो।
हजुर। हजुर। हजुर।
यहाँको प्रयासको सुरुवात गर्नुपर्दा हामी इलामतिरै जाउँ होला। इलामबाट तपाईँ जब एसएलसी सकाउनुभयो अध्ययन, त्यसपछि थप अध्ययनको लागि काठमाडौँ आउनुभयो। अलिकति सुन्दा अचम्म लाग्छ होइन, बायोमेडिकल इन्जिनियर जो चाहिँ फेरि ग्ल्यामरमा पनि इन्ट्रेस्ट, एक किसिमको छलाङ पनि मारिसक्नु भएको छ, एउटा बुटिक छ यहाँहरूको, फरक हिसाबले उद्यममा पनि लाग्नुभयो। सुरुवातमा काठमाडौँ आउँदाखेरि सोनामजीले के सोचेर काठमाडौँ प्रवेश गर्नुभयो र यो काठमाडौँ सहरले तपाईँलाई के के सिकायो?
मलाई चाहिँ लाइफमा जहिले पनि I always wanted to be something else in my life. मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने मैले मेरो लाइफमा केही गर्नुपर्छ, केही छाप छोड्नुपर्छ भन्ने लाग्थ्यो क्या मलाई चाहिँ। अनि मैले चाहिँ के लेख्थेँ भने when you go to a bigger cities or a bigger place, there is all of course struggle एकदमै बेसी हुन्छ, तर there is always a more opportunity where you can grab and utilize it for the growth of yourself. मैले त्यही एउटा सोचेर चाहिँ म काठमाडौँ आएको हो। म काठमाडौँ पढ्न त म इलाममा पनि सक्थेँ, same education, same level of degree, तर काठमाडौँ आयो भने चाहिँ there is more opportunity जहाँ मैले चाहिँ आफूले आफूलाई चाहिँ त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेर ढालेर चाहिँ म केही बन्छु कि भन्ने हिसाबले आएको थिएँ। तर एक्ज्याक्टली के हो भन्ने चाहिँ थाहा थिएन। I was studious from my childhood. म मेरो पढाइमा राम्रै थिएँ। म के लाग्थ्यो भने म पढाइमै केही गरेर चाहिँ यहाँ केही गर्छु भन्ने सोचेर आएको थिएँ। But I never thought I would end up being a designer and establish my own business house भनेर सोचेको चाहिँ थिइनँ मैले नि।
तपाईँ जुन बेलामा इलामबाट काठमाडौँ आउनुभयो नि, त्यति बेला बिस्तारै अध्ययनलाई अगाडि बढाइरहनु भयो।
हजुर। हजुर।
त्यो समयमा पार्ट टाइम काम गर्नलाई कसैले मलाई दिए हुन्थ्यो भन्ने तपाईँको सोच थियो होइन? किनकि पढिरहेको स्टुडेन्टले पनि अलिकति पकेट मनी भयो भने घरमा मागिरहनु परेन, घरको मानिसहरूलाई पनि फेरि परिवारको व्यक्तिहरूलाई पनि एक किसिमको अब पढाउनको लागि खर्च गरिराखिएको अवस्था छ, थप त्यो छोराछोरीको लागि भनेर अर्को खर्च पनि पठाइरहनु पर्ने एक किसिमको झन्झट पनि हुनसक्छ, कतिपयलाई त्यो गाह्रो पनि हुन्छ।
अफकोर्स। अफकोर्स। हजुर। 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 हजुर।
त्यो अवस्थामा तपाईँले पार्ट टाइम जब खोज्नुभयो, सहजै पाउन सक्नु भएन, त्यो कारण पनि तपाईँले यो सृजना गर्न सफल हुनुभयो।
हजुर। हजुर। अफकोर्स। हजुर, म त्यतिखेर आउँदा चाहिँ कस्तो थियो भने म I always wanted to work and study. मलाई चाहिँ पहिल्यैदेखि फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन एकदमै मनपर्ने। अनि त्यो पनि अर्को कुरा चाहिँ के पनि थियो भने मलाई चाहिँ अब वर्ल्ड मोनिटाइज भइसकेको थियो। You have to pay for everything you want to get in your life. अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने म फ्यामिलीले सपोर्ट त गरिराख्नु भएको थियो but at the same time I also wanted some extra earning to fulfill what I wanted in my life. अनि त्यही भएर चाहिँ मैले त्यो गर्दा गर्दै मैले चाहिँ पार्ट टाइम जब कतैतिर पाइन्छ कि, त्यतिखेर ट्युसन मात्रै थियो क्या पार्ट टाइम जब भनेको चाहिँ तिमीले 1-2 our tuition पढाउने एन्ड then त्यस पछाडि अलिअलि, तर त्यो that was not enough. त्यो पार्ट टाइम जब भनेको मैले नेपालमा देखेको भनेको ट्युसन पढाउने मात्रै थियो क्या त्यतिखेर चाहिँ। अनि म I was always wondering क्या, किनकि बाहिर त मान्छेहरूले हामी नेपालीहरू बाहिर जान्छौँ है, अनि त्यहाँनिर जब पनि गर्छौँ, अनि त्यही पैसाले हामी पढ्छौँ पनि, घरमा पनि पठाउँछौँ, अर्निङ पनि गर्छौँ भने नेपालमा चाहिँ किन छैन? यहाँ हामीलाई ल घरमा दिन परेन, तर एटलिस्ट हाम्रो लाइफ सस्टेन गर्नको लागि र हाम्रो चाहिँ एजुकेसनलाई सपोर्ट गर्नको लागि चाहिँ हामीले 4 घन्टा, 3 घन्टा, 5 घन्टा अथवा घरमै बसेर काम गरेर पनि केही गरेर गर्न सक्ने कुरा किन छैन भन्ने लाग्थ्यो क्या मलाई जहिले पनि। And how can we solve this problem भन्ने एउटा जहिले पनि मनमा गाडिराख्थ्यो क्या। अनि त्यसपछि मैले आफ्नै बिजनेस स्टार्ट गरेपछि चाहिँ when I started गरेपछि चाहिँ होइन, जुन कुरा मैले सोचिरहेको थिएँ regarding this part time job, मैले maybe I can start from my own business house. एकजना दुईजना भए पनि मैले स्टार्ट गरेँ भने पछि यो कुरा मान्छेले बुझ्दै जाँदै गएपछि त होला नि त कुनै समयमा त।
तर त्यो तपाईँले आफ्नो काम सुरु गर्नुभन्दा अगाडि कसैकोमा केही काम गर्नुभएको भएन?
भन्ने। मैले खोजेँ धेरै नै, तर I could not get it. तर मैले ट्युसन चाहिँ पढाएको थिएँ एक दुईजना स्टुडेन्टहरूलाई, त्यही हो मैले पार्ट टाइम जब गरेँ भने।
कति कक्षादेखि कति कक्षासम्मको बालबालिकालाई पढाउनु भयो?
मैले चाहिँ क्लास 8सम्मको लागि पढाएँ। अनि एकचोटि चाहिँ मैले at that time I was studying in my bachelor, मैले 11को एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बायोलोजीको लागि मैले ट्युसन पढाएको थिएँ।
साइन्स पढाउनुहुन्थ्यो होइन तपाईँ?
हजुर,
फेरि अब बायोमेडिकल फिल्ड अनि त्यसपछि फेसनको फिल्ड, ग्ल्यामरको फिल्ड भनेको it's different नि होइन?
कम्प्लिटली डिफरेन्ट।
फरक सोच, फरक काम, फरक पेसा, त्यति मात्र नभएर यो काम गर्दाखेरि यो दुइटैमा जिम्मेवारी पनि फरक हुन्छ।
हजुर
तपाईँले त्यो कर्म दुवै गर्न सक्नुभयो एउटै समयमा।
हजुर हजुर।
तपाईँको यो ग्ल्यामरतर्फको त्यो एउटा इन्ट्रेस्ट या भनौँ यसमा पनि म यो कामबाट सुरु गर्न सक्छु, आफ्नो लक्ष्य यसबाट निर्धारण गर्न सक्छु भन्ने कुन समयमा के कुराले क्लिक गर्यो सम्झिन सक्नुहुन्छ?
There is always a situation in a life जहाँ चाहिँ तपाईँलाई केही कुरामा पुस गर्छ क्या। मेरो पनि लाइफमा सिचुएसन कस्तो भएको थियो भने after completing my bachelor I wanted to travel India. इन्डियामा ट्राभल गर्दाखेरि तर I did not ask money from my home. मैले मेरो साथीहरूसँग लोन गरेर म इन्डिया घुम्न गएँ। एन्ड then मेरो चाहिँ
त्यो किन घरको मानिसहरूले चाहिँ नजाऊ भन्नुहुन्छ भनेर कि पैसा दिनुहुन्न भनेर?
त्योभन्दा पनि म आफ्नो ट्राभल म आफै गर्छु, आफ्नो फाइनेन्स आफै हेर्छु भन्ने थियो क्या। अनि त्यस पछाडि मैले जबको लागि पनि अप्लाई गरिरहेको थिएँ। अनि त्यस पछाडि मैले के सोचेँ भने हाफ मनी म ट्राभलमा इन्भेस्ट गर्छु, हाफ मनी चाहिँ म उताबाट चाहिँ त्यो एउटा बिजनेस माइन्ड थियो होला क्या त्यतिखेरै, इन्डियाबाट कुर्तीहरू ल्याउँछु and then I'll sell it भन्यो। आधा उधी त भन्सारमै हरायो। एन्ड then अलिअलि बचेको कुचेको पनि आधा उधा बाँडेर सक्यो। अलिअलि गर्दा I could just generate like 40-50 thousand मात्रै जेनेरेट भयो मेरो, बाँकी रहेको त इन्स्टेन्टली तिर्न पर्ने छ। And at that time I was working in अब इन्जिनियरको जब भयो भने it was just 20,000 per month. अनि मलाई टेन्सन भयो के गर्ने, because I have given word to the people, I have to fulfill in the time भन्ने थियो है। अनि मैले के गर्ने त भन्दा मलाई अलिकति फेसनसँग रिलेटेड आइडियाहरू पनि थियो क्या। अनि त्यो डेस्टाइन हुन्छ भन्छ नि, ठ्याक्कै त्यतिखेर मेरो दिदीको एकजना साथीले, मेरो साथीको बिहा छ सोनाम, मेरो छोरीलाई लुगाको सेट र लेहेङ्गाको सेट बनाउनु पर्नेछ, can you do it भन्नुभयो क्या। अनि मैले पनि केही नसोची हुन्छ भन्दै त्यतिखेर, मलाई कसरी गर्ने के गर्ने पनि थाहा थिएन। हुन्छ भने अनि हुन्छ भनिसकेपछि then I started figuring it out कसरी गर्ने भन्ने, because there are tools, there are so many thing around you that you can utilize. अनि गर्न नै खोज्नुहुन्छ भने तपाईँले जसरी पनि गर्नुहुन्छ क्या। अनि मैले त्यतिखेर लेहेङ्गा उहाँ र उहाँको छोरीलाई बनाइदिइसकेपछि it turn out to be very beautiful. मेरो इन्स्टाग्राममा अझै छ।
तपाईँको जीवनको पहिलो सृजना थियो त्यो होइन, कपडाबाट
हजुर हजुर। अनि हजुर एकदमै मन पराउनु भयो। त्यस पछाडि सी रिकमेन्डेड अनदर, अनि त्यो एउटा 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 गर्दै हाम्रो माउथ टु माउथ मेरो बिजनेस मार्केटिङ भएर त्यसरी त्यहाँ मैले बिजनेसै गर्छु भन्ने सोचेको थिएँ।
मार्केटिङ भयो।
म सोखले बनाउँथेँ, अलिअलि पैसा आउँथ्यो and I used to be happy, extra money आयो भने। अनि पछि पछि बिजनेसमा जाने सोच चाहिँ पछि जब क्लाइन्टको नम्बर बढ्दै गयो, no I can turn it this thing my passion into a business भनेर चाहिँ बिजनेसमा मैले चाहिँ त्यसपछि बिजनेस मोडलमा जान थालेँ।
त्यसो भए तपाईँको उद्यम भनेको चाहिँ एउटा सानो कोठा, आफ्नै कोठाबाट सुरु भएको होइन, कोठाबाट हुँदै गएर बिस्तारै एउटा फ्ल्याटमा परिवर्तन भइसकेको छ।
हजुर, आफ्नै आफ्नै। हजुर हजुर
त्यति मात्र नभएर अहिले तपाईँको कति हजारौँ नै ग्राहकहरू पनि भइसक्नु भएको छ।
हजुर हजुर हजुर
हामीले यहाँको इन्स्टामा पनि यसो भिजिट गर्ने हो भने पनि देख्न सक्छौँ, विभिन्न सेलिब्रिटीहरूले यहाँले बनाउनु भएको कपडाहरू लगाउन थालिसक्नु भएको छ होइन।
हजुर हजुर
नयाँ नयाँ किसिमको त्यो डिजाइनहरू बनाउनको लागि पनि तपाईँले समय व्यवस्थापन कसरी गर्नुहुन्छ? यता आफ्नो जब छ होइन, उता त्यसको लागि पनि समय दिनुपर्छ, फेरि त्यो जतिसुकै अन्य स्टाफहरू राखेर काम गरिन्छ भने पनि आफ्नो सृजना आफैले फाइनल नगरेसम्म चित्त नबुझ्ला पनि।
हजुर हजुर, एक्ज्याक्टली। हजुर हजुर हजुर।
How do you manage your time?
मेरो चाहिँ I work more than 12 hours per day अहिले। मेरो दुईतिरै टाइम दिनुपर्ने हुन्छ। मेरो 9 to 4 office हुन्छ, then after 4 मेरो राति 10-11 बजीसम्म म आफ्नो काम गर्छु क्या। अनि there is always a price to pay. मैले चाहिँ अहिले मैले पे गरेको प्राइस भनेको is the investment of my time right now. मैले चाहिँ मेरो जति सक्दो बेसी टाइम चाहिँ I utilize and I invest in my business and my work. त्यसरी मैले म्यानेज गरिरहेको छु अहिले चाहिँ। It's not that म I work for 6 hours a day, म रिल्याक्स भयो त्यो भनेपछि it's not possible. You have to work, त्यो डबल सिफ्टको काम गरेको जस्तै छ क्या मेरो अहिले चाहिँ, डबल सिफ्टै काम गरेको भनौँ न। त्यसरी मैले चाहिँ एटलिस्ट 12 आवर्स चाहिँ मेरो एभ्री डे हुन्छ नै वर्क।
कहिलेकाहीँ चाहिँ तपाईँको आफ्नो इच्छाले गरिरहेको फेसन डिजाइनिङको कामले गर्दाखेरि आफ्नो जुन जागिर छ बायोमेडिकल इन्जिनियरको रूपमा, त्यो जागिरमा केही न केही प्रभाव परेको अथवा यताको जागिरले गर्दा उता प्रभाव परेको चाहिँ छ कि छैन त्यस्तो?
हजुर हजुर। प्रभावै चाहिँ परेको भन्दा कस्तो हुन्छ, टाइम म्यानेजमेन्टमा कोही बेला एकदमै गाह्रो हुन्छ। कोही बेला कस्तो हुन्छ भने मैले हजुरलाई भने 12 आवर्स, कोही बेला मैले 18-20 आवर्स पनि काम गरेको छु क्या। But the thing is that I don't give up. म कस्तो खालको मान्छे भने मेरो लाइफको एउटै मात्र प्रिन्सिपल मोटो भनेको चाहिँ I don't give up on thing.
म त्यो फ्रस्ट्रेसन हुन्छ, स्ट्रेस हुन्छ, डिप्रेस्ड हुन्छ, बट स्टिल त्यो कुरालाई म ध्यान दिँदिनँ क्या। अनि कोही बेला कस्तो हुन्छ भने काम गर्दै गर्दाखेरि अफिसको काम पनि त्यस्तै इम्पोर्टेन्ट भइरहेको हुन्छ अनि यताको काम पनि त्यस्तै इम्पोर्टेन्ट हुन्छ। तर मैले चाहिँ अहिले चाहिँ I have set up a team जसले चाहिँ मैले मेरो एउटा चाहिँ गाइडेन्सको हिसाबमा काम गर्न सक्नुहुन्छ क्या। मैले त्यही भएर बिचमा मैले ग्यापिङ लिएको कारणै त्यो थियो क्या। मैले अराउन्ड 2 इयर्स काम किन गरिनँ भने 2 इयर्स चाहिँ मैले यता मेरो बिजनेसमा कम्प्लिटली एउटा टिम सेटअपमा लागेँ, ताकि हजुर हजुर, ताकि मैले चाहिँ इन्स्ट्रक्सन बेसिसमा पनि मेरो बिजनेस चलाउँ।
त्यो भनेको फेरि कोभिडको कहर एकदमै बाक्लिएको समय।
म चाहिँ एउटा मेन हेड भएर मेन काम मैले हेरेर बाँकी रहेको सानो सानो काम चाहिँ उहाँहरूले चाहिँ मेरो गाइडेन्सको हिसाबमा गर्नुहुन्छ क्या। हाम्रो चाहिँ सब सेट अफ रेस्पोन्सिबिलिटी छ सबैको, डक्टर तिमीले यो हेर्ने, तिमीले त्यो हेर्ने, तिमीले त्यो हेर्ने, अनि मैले इन्स्ट्रक्ट गर्छु उनीहरूलाई, त्यही अनुसार गर्छु।
काम गर्नमा चाहिँ अलि मजा होइन, अलि सन्तुष्टि कस्तोमा हुँदो रहेछ? अरूको अधीनमा आफू रहेर काम गर्न कि अथवा आफूले नेतृत्व लिएर अरूलाई अधीनमा काम गराउँदाखेरि?
Of course I love my business, जहाँ चाहिँ मैले मेरो फुल फ्लेक्सिबिलिटीको लागि सँग काम गर्न पाउँछु। तर मान्छेहरूले भन्छ जागिर खानु चाहिँ ठिक होइन भन्छ, तर लाइफमा एकचोटि तपाईँले जागिर चाहिँ खानुपर्छ क्या। किनकि जागिर किन खानुपर्छ भने जागिरले तपाईँलाई धेरै कुरा सिकाउँछ, एउटा टिम म्यानेजमेन्ट गर्न सिकाउँछ, एउटा चाहिँ कस्तो सिकाउँछ भने अहमता हुन्छ नि मान्छेमा, जुन एउटा मैले चाहिँ अब जागिर नखाइ एकैचोटि बिजनेस थालेर म यो लेभलमा ममा सायद धेरै अहम हुन्थ्यो होला क्या, र मैले चाहिँ आफूभन्दा तलको लेभलको मान्छेलाई बुझ्न सक्दिनँ थियो होला क्या। किनकि उहाँहरूको ग्राउन्डमा, मेरो स्टाफहरूको ग्राउन्डमा रहेर म काम गरिसकेको छु नि त कसैको लागि। अनि I know how it feels to be हुन्छ नि तपाईँलाई त्यो डोमिनेट गर्दा, कसैले तपाईँलाई होच्याउँदा, कसैले तपाईँको चाहिँ सिचुएसन नबुझेर चाहिँ जस्ट तपाईँलाई काममा चाहिँ अर्डर गरेर पुस मात्रै गर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ फिल मैले गरिसकेको छु। काम गर्ने तपाईँको कामदार हुन्छ, कामदार भन्दामै तपाईँले you can always force and push them क्या। उहाँहरूको इमोसनल स्ट्रेस सबै कुरा अन्डरस्ट्यान्ड गर्नुपर्छ। मलाई मेरो जागिरले त्यो सिकाएको हो क्या, त्यही भएर मैले उहाँहरूको ठाउँमा बसेर पनि उहाँहरूलाई बुझ्न सक्छु। त्यही भएर my team are very happy with me, I can say it very proudly. मैले चाहिँ I have tried from every aspect to make them happy, at the same time work इन्भाइरोमेन्टमा strictly कसरी लाने भन्ने कुरा सँगै चाहिँ मैले चाहिँ यो कुरा चाहिँ मलाई मेरो जागिरले सिकाएको र मेरो बिजनेसले चाहिँ मलाई इन्डिपेन्डेन्टली वर्क गरेर मेरो क्रिएटिभिटीलाई एक्सप्लोर गर्न सिकायो क्या।
आफूले काम गरिरहेको आफ्नो ठाउँ छ होइन, त्यो बाहेक भनेको आफूले काम गराइरहेको ठाउँ छ नि त।
हजुर हजुर
कहिलेकाहीँ आफूले काम गरिरहेको ठाउँमा चाहिँ अलिकति प्रेसर भयो, कसैले तिमीले यो काम यति समयमा सकाउनुपर्छ भनेर एक किसिमको रवाफ जमायो भने चाहिँ मेरो त आफ्नै काम पनि छ, आफ्नै बिजनेस छ, म किन यसको अधीनमा बस्ने भन्ने किसिमको त्यो खाले अहमता मानिसमा विकास हुन्छ कि हुँदैन?
हजुर,
कतिपयमा त्यो विकास भएर उसले काम छोड्छ नि त, जागिर छोड्छ नि त होइन?
हुन्छ। मलाई चाहिँ त्यो किन भएन भने that was my choice to be in somebody else's अन्डरमा बस्नु मेरो चोइस थियो है। त्यही भएर मैले चाहिँ उहाँकोमा म काम गर्न गइसके पछाडि मैले त्यो 5 आवर्स 6 our उहाँको लागि इन्भेस्ट हो क्या, उहाँले मेरो किनेको समय हो क्या। त्यही भएर त्यो समयभित्र उहाँले मलाई जुनसुकै किसिमको मेरो रेस्पोन्सिबिलिटीको दायराभित्र पर्ने काम अराउनुहुन्छ भने मैले खुसी साथ त्यो गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ कहिले पनि यहाँ of course I earn more from my business house than my job, but my job has given me a more than what money has given to me. त्यही भएर मलाई चाहिँ त्यो अहमता चाहिँ कहिले पनि आएन कि मेरो पैसा छ, मैले धेरै कमाइरहेको छु, यसको जागिर छोडिदिन्छु भन्ने चाहिँ होइन। रादर म चाहिँ कस्तो भन्छ, this is a learning phase in my life and he or she is guiding me to be something better. त्यही भएर मैले काम गर्नुपर्छ भन्ने सोचेर गर्छु।
र यसलाई निरन्तरता दिइ नै रहनुहुन्छ।
हजुर हजुर
मुख्य गरेर इन्जिनियरिङलाई चाहिँ मेडिकलमा, मेडिसिनमा ढाल्ने एउटा कार्यमा का रूपमा पनि लिन सकिन्छ होइन, बायोमेडिकल इन्जिनियर भनेको चाहिँ।
हजुर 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 हजुर
फेरि अर्को काम भनेको चाहिँ फेरि तपाईँमा भएको जुन क्षमता छ, जुन सृजनात्मक सोचहरू छ, त्यो तपाईँले कपडामा नयाँ नयाँ डिजाइन दिएर गर्ने फेसन डिजाइनिङ होइन।
हजुर हजुर।
यो दुवै कामको फरक शैलीलाई चाहिँ तपाईँले दुईटालाई कहिलेकाहीँ रोज्नै पर्यो, एउटा छोड भन्ने किसिमको आयो भने चाहिँ कुन छोड्नुहुन्छ, कुन अपनाउनुहुन्छ?
I would like to give a very straight answer. म चाहिँ कुनै समयमा मैले छोडेर रोज्नै पर्यो भने चाहिँ मैले चाहिँ मेरो यता फेसन डिजाइनिङमा चुज गर्छु। किनभने मैले ग्रासरुट लेभलदेखि आफूलाई पलिस गरेर आएको कुरा हो। मैले लड्दा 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 मिस्टेक गर्दै त्यसलाई सुधार्दै मिस्टेक गर्दै सुधार्दै एउटा म त्यहाँ इभल्भ भएको हो क्या त्यहाँ चाहिँ म। त्यो भएर मलाई चाहिँ यो मेरो लागि एकदमै प्यारो छ क्या। पैसाभन्दा पनि ठुलो कुरा चाहिँ The struggle I have faced, the everything I have been through to be what I am today, त्यो कुराले गर्दाखेरि I always choose to be a fashion designer.
अब कार्यक्रम प्रयास हेरिरहनुभएका दर्शकलाई पनि लाग्न सक्छ कि फेसन डिजाइनरहरू कति धेरै हुनुहुन्छ, किन त सोनाम नै भनेर पनि लाग्न सक्छ होइन। हामीले अघि पनि जोडिरहेका कुरा भनेको चाहिँ बायोमेडिकल इन्जिनियर हुनुहुन्छ, फेसन डिजाइनिङमा लाग्नु भएको छ, त्यति मात्र नभएर उहाँको उद्यम अन्तर्गतको अर्को केही विशेष कुराहरू हामी केलाउन चाहन्छौँ।
हजुर।
कुनै पनि कपडाहरू बनाइरहँदाखेरि त्यो कपडाबाट निस्किने जुन फ्याँक्न लायक सामग्रीहरू हुन्छ, वेस्ट मेटेरियल हुन्छ, त्यसलाई तपाईँहरू पुनर्प्रयोग गर्नुहुन्छ, रिसाइक्लिङ गर्नुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
फेरि त्यसबाट विभिन्न अन्य सामग्रीहरू बनाउनुहुन्छ र त्यसलाई एकदमै कम पैसामा, कम रकममा बेच्नुहुन्छ।
हजुर। हजुर।
एउटा यो भयो। अर्को भनेको विद्यार्थीहरूलाई पार्ट टाइममा जागिरको बन्दोबस्त गर्ने प्रयास गर्नुहुन्छ होइन।
हजुर। हजुर।
यो कुराहरू भयो। यो तपाईँले जसरी काम अगाडि बढाइरहँदाखेरि सोचहरू पनि तपाईँमा विकास हुँदै गयो, त्यो सामानहरूको तपाईँ के के बनाउनुहुन्छ अनि त्यो फ्याँक्न लायक सामानबाट बनेको पनि हामीले युज गर्नुहुन्छ त भन्ने किसिमको प्रश्न गर्नेहरूलाई पनि के उत्तर दिनुहुन्छ?
मान्छेको सोचाइ हो के कुरालाई कसरी हेर्ने भन्ने। एउटै कुरालाई पनि हामीले we can see it in a very different perspective है। अब कस्तो हुन्छ नि, हामी यहाँनिर we are living in earth र हाम्रो एउटा रेस्पोन्सिबिलिटी के हुन्छ भने अहिले अर्थमा धेरै कुराको इन्भाइरोमेन्टल पल्युसनले गर्दा धेरै प्रब्लमहरू आइरहेको छ। अब सुनिन्छ, अब ठुल्ठुलो कुरा गरेर मात्रै सल्युसन हुँदैन क्या। You can always start with a small thing. तपाईँले एकैचोटि यो उसले ठुलो कुरा गरिरहेको छ, he is doing better, र उसले चाहिँ सानो गरिरहेको छ, he is doing nothing भन्ने हुँदैन। सबैको एउटा आफ्नो सानसानो सानसानो कुराको एउटा एडिसन भएर चाहिँ एउटा कम्प्लिट रूप निस्किन्छ क्या सोल्युसनको। And then I am doing that. I am not doing anything bigger, I am not doing anything different, but I am doing something that will really help to conserve my environment. म त्यो सोचेर गर्छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने I am earning from my business house, at the same time मेरो responsibility towards the environment and towards society हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ I am trying to utilize, reutilize। र तपाईँले पनि यो एउटा पोजिटिभ एस्पेक्ट राखिदिनु भयो भने, होइन मसँग पैसा बेसी छ, म किन आज एउटा कुरा किन्छु त्यसलाई फ्याँकिदिन्छु अर्को कुरा गर्छु भन्दा पनि तपाईँको एउटा सानो हेल्पले it can help so many people, it can help environment भने त्यो सोचाइराखेर किन्नुहुन्छ भने चाहिँ definitely you are contributing for something impactful for the people. त्यही सोचेर मेरो रिसाइकल प्रडक्ट किन्नुभयो भने चाहिँ हजुरले त्यो सोचेर किनिदिनु भयो भने चाहिँ it would be.
रिसाइकल product के के बनाउनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
हामी मास्क बनाउँछौँ, which is अहिले टाइमली रेलिभेन्ट कुरा। हामी लटकन हामी इन्डियाबाट कम्प्लिटली इम्पोर्ट गर्छौँ, but we can make latkan over here in our country.
त्यो लटकन तपाईँले बनाएकै कपडाहरूमा मात्र प्रयोग गर्ने कि अरूले खरिद गर्न चाहेकोमा किन्न पनि सक्नुहुन्छ?
अहिले चाहिँ मैले त्यो मात्र गरिरहेको छु, किनभने I don't have a separate team to do all this thing, but I am planning soon to have a separate team जसले चाहिँ एउटा रिसाइकल प्रडक्ट मात्रै निकालेर मार्केटमा लाने गरेर हामी प्लान गरिरहेको छौँ।
हजुर।
अहिले चाहिँ मैले of always start with yourself भन्छ नि, I am starting with myself to do all this thing. मैले आफूमा गरिरहेको छु and I just want expand it to a greater level in future.
त्यो बाहेक थैली बनाउनुहुन्छ
थैली बनाउँछौँ हामी, अनि टोपीहरू पनि बनाउँछौँ, मेलको ढाका टोपी। अनि अहिले चाहिँ हामीले यस्तो बनाएको कुराहरू चाहिँ हाम्रो क्लाइन्टलाई एज अ कम्प्लिमेन्ट्री हालिदिन्छौँ हामी मास्कहरू। अहिले चाहिँ त्यस्तो पनि गरिरहेछौँ।
र कसैले किन्न चाहेको खण्डमा पनि एकदमै कम पैसामा बेच्नुपर्ने हुन्छ।
Of course they can buy it. Mask चाहिँ हामीले बेची पनि राखेको छौँ। मास्क चाहिँ just 50 rupees, just 50 rupees.
कति रुपैयाँ लिनुहुन्छ? 50 रुपैयाँ?
त्यो लेभलको मास्क मार्केटमा there are 200-300 रुपिसमा छ, तर इट्स म चाहिँ के भन्छु भने उहाँहरूले 200 300मा बेच्नुहुन्छ because they have invested in everything. उहाँहरूले बेच्न जायज हो, तर मेरो त र मेटेरियल्समा त इन्भेस्ट छैन नि त, मैले त म्यानुफ्याक्चरिङ कस्ट मात्रै लाग्ने हो नि त। एन्ड म किन उहाँहरूले 200 बेचेर म 200 बेच्ने, मैले त I want to utilize more product हो नि त। त्यही भएर मेरो 5वटा मास्क 200मा बिक्नुभन्दा बरु मेरो 20वटा मास्क बरु 20 रुपियाँमा बेचोस्, I will be happy. त्यो मेरो सोर्स अफ अर्निङ भन्दा पनि एउटा चाहिँ स्टुडेन्टहरूलाई हेल्प गर्ने एउटा हेतु र अर्को चाहिँ के हो भने इन्भाइरोमेन्ट पल्युसन कन्ट्रोल गर्ने किसिमले गरेकोले त्यही भएर मैले चाहिँ एज लेस एज मार्जिन राखेर चाहिँ बेचिरहेको छु।
अब कुनै पनि बेरोजगार विद्यार्थी होइन, विद्यार्थी उमेर भनेको सबैजना रोजगारमा सुरु गरिसकेको, रोजगारी सुरु गरिसकेका भन्ने हुँदैन।
हुँदैन।
काठमाडौँ भ्याली, ललितपुर, भक्तपुर भन्दा बाहिरबाट यो सहरहरूमा आएर सङ्घर्ष गरिरहनु भएको छ, जो पढ्दै हुनुहुन्छ र कामको खोजीमा पनि हुनुहुन्छ हैन, तर जहाँ पनि रोजगारीको अवसर भनेर विज्ञापनहरू आयो भने उहाँहरू अन्तर्वार्ताको लागि गएपछि सुरुमै के हुन्छ भने तपाईँको कलेजको समय कति भनेपछि 11 बजेसम्म 12 बजेसम्म, कहिलेकाहीँ हाम्रो 2 पनि बज्छ भन्दाखेरि तपाईँको लागि जागिर चाहिँ हामी दिन सक्दैनौँ, हामीलाई त फुल टाइम नै चाहिन्छ भन्ने किसिमको चाहिँ त्यो कार्यालयहरूबाट उत्तर सुनिन्छ र त्यो कारणले गर्दाखेरि काम सुरु गर्न पाउँदैनन् हैन।
हजुर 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 हजुर, पाउँदैन।
त्यो अवस्थामा तपाईँले चाहिँ बाल जो विद्यार्थीहरू हुनुहुन्छ र काम पनि गर्ने र सँगसँगै पढाइलाई पनि अगाडि बढाउने हो भने उहाँहरूको लागि थोरै भए पनि खर्च हुन्छ भनेर पार्ट टाइम जागिर दिन सुरु गर्नुभयो।
हजुर हजुर
त्यसले खासमा एक त कति समय जति दिने विद्यार्थीहरूलाई तपाईँले काम दिनुभयो, अर्को भनेको साँच्चै भन्नुपर्दा ती विद्यार्थीहरूमा चाहिँ कस्तो खाले एउटा सकारात्मक परिवर्तन पाउनुभयो जब तपाईँले पढिरहेका मान्छेलाई चाहिँ काम पनि दिन थाल्नुभयो?
हजुर। यस्तो चाहिँ के भयो भने when dignified education भन्छु म यसलाई चाहिँ, तपाईँले कसैलाई मागेर कसैले दिएर भन्दा तपाईँले आफ्नो अर्निङबाट आफै पढ्नुहुन्छ भने they really feel very dignified. अनि मान्छेले लाइफमा whatever you earn, whatever you do in your life, until and unless you don't feel dignified, that's worthless भन्छु म चाहिँ। त्यही भएर सेल्फ रेस्पेक्ट, एउटा डिग्निटी भन्ने कुरा मान्छेको धेरै लाइफमा धेरै म्याटर गर्छ। And you feel really proud when you can earn for yourself and support your education. अनि अर्को कुरा चाहिँ के पनि हुन्छ भने उहाँले अहिले यो कुरा रियलाइज गर्नुभएको छ, मेरो थ्रुबाट पाएको छ भने भोलिको दिनमा उहाँ पनि if they enter into the business or something else, उहाँले यो मेरो स्टेपलाई फलो गर्नुहुन्छ भन्ने मलाई एकदमै ठुलो आश छ। र यही कुरा चाहिँ I am seeing it to a very larger and हुन्छ वेमा हेरेर मैले गरेको क्या। मैले चारजनालाई मात्रै अहिले दिइराखेको छु होला, which is nothing in compare to the so many population of my country. तर यो चारजनाको इम्प्याक्ट धेरैजनामा परोस् भन्ने मेरो एउटा चाहिँ मनसायले मैले स्टार्ट गरेको। And I hope definitely someday in few years, in so many years, नेपालमा पनि we can see so many students working, not so many, all of the student working and studying by their own earning भन्ने म चाहिँ यो हेर्न चाहन्छु।
हरेक उद्यमीले त्यो किसिमको सोच राखेर काम गर्नुभयो भने त धेरै विद्यार्थीले जागिर पाउन थाल्छन्, अलिअलि कमाउन पनि थाल्छन् र त्यही किसिमले उनीहरूले पनि भविष्यमा गएर त्यही खाले काम गर्न थाल्यो भने अर्को विद्यार्थीलाई त्यस्तै किसिमको चाहिँ फाइदा पुग्न सक्छ होइन।
हजुर, पाउनुहुन्छ। हजुर हजुर हजुर
त्यही सोच, त्यही लक्ष्यका साथमा यहाँले सुरु गर्नुभएको थियो।
हजुर हजुर।
अहिले आफू यो ठाउँमा आइपुग्दाखेरि तपाईँले फर्केर हेर्दा कस्तो लाग्छ कि मैले जीवनमा जे जे सोचेँ, जे जे भोगेँ, जे गरेर यो ठाउँसम्म आएँ, सायद जीवन भनेको यही नै होला भनेर चाहिँ कसरी अर्थ्याउनुहुन्छ?
मैले देखेको चाहिँ life is all about a struggle, but not always. There is a time when you should work really hard and there is a time when you should relax. यो कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँले कहिले चाहिँ मर्ने गरी एकदमै टाइम दिएर काम गर्ने र कहिले रिल्याक्स गर्ने, यो कुराको डिफ्रेन्सिएसन गर्नुभयो भने चाहिँ तपाईँ लाइफमा डेफिनेटली अगाडि बढ्नुहुन्छ। तपाईँले मेहनत गर्ने बेलामा चुप लागेर बस्नुभयो भने डेफिनेटली पछि बस्ने समयमा तपाईँ बस्न पाउनुहुन्न क्या, त्यतिखेर दुःख गर्नुपर्ने हुन्छ नि, त्यति it's really hard at that period of a time. र म चाहिँ के भन्न चाहन्छु भने I had so many sleepless nights, so many missing deadlines हुन्छ नि। मलाई अहिले पनि मलाई कति बेसी इभेन्टहरूमा म जाँदिनँ क्या, because I don't have time. म घमण्डी भएर नगएको होइन, धेरैले भन्नुहुन्छ होला बोलाएको आएन, तर it's because of my responsibility म जान पाउँदिनँ क्या। But it's okay, there is always a cost to pay for everything you want in your life. I have paid so many in my life, but I have achieved more in my life because of that. अनि त्यही भएर चाहिँ मैले चाहिँ मलाई अनि दुःख पनि लाग्थ्यो पहिला पहिला, म गइनँ, उसले मलाई here she might be thinking like यो धेरै घमण्डी भएर आएन भन्ने सोच्नुहुन्छ जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मलाई के लाग्छ भने मैले त्यो छोडेकोले गर्दा भोलिको दिनमा it will work for more better thing in my life. त्यही भएर म के भन्छु भने म तिम्रो खुसीको इभेन्टमा आउन डेफिनेटली सक्दिनँ होला, but when you are in a trouble I will definitely be there. त्यही भएर प्लिज तिमीहरूको खुसीको इभेन्टमा म नआइदिँदा दुःख नमान, तर म तिमीलाई गाह्रो पर्दा आइनँ भने चाहिँ दुःख मान भन्छु मेरो साथीहरूलाई चाहिँ।
किनकि म एउटा सुरक्षित भविष्यको लागि सङ्घर्षरत नै छु अझै पनि भन्ने खाले पनि सोच यहाँमा छ होइन।
हजुर हजुर हजुर
फेरि सङ्घर्ष किन गरिन्छ भन्दाखेरि एउटा कुनै सफलता प्राप्तिको लागि नै सङ्घर्ष गरिन्छ, तर सङ्घर्षको क्रममा चाहिँ जीवनमा उतार चढावहरू यति धेरै आइदिन्छ कि यहाँले भने जस्तै कहिलेकाहीँ सुत्न पाइँदैन, कहिलेकाहीँ खान पाइँदैन, त्यति मात्र नभएर कहिलेकाहीँ यो मानिसको मन हुन्छ नि, मानसिकता हुन्छ नि, मानसिक स्वास्थ्यको पनि हामी कुराहरू अहिले त गर्ने पनि गरेका छौँ।
हजुर हजुर हजुर।
यो सबै कुराहरूले कता कता सोचे जसरी काम गरिदिँदैन। त्यस्तो समयमा चाहिँ त्यो स्ट्रेसलाई चाहिँ मार्नको लागि अलिकति फेरि पनि नकारात्मक कुराहरू आइरहेको छ भने त्यसलाई परिवर्तन गरेर सकारात्मक हुनको लागि चाहिँ के गर्नुहुन्छ यहाँले, के गर्नुपर्छ युथहरूले जस्तो लाग्छ?
म चाहिँ के गर्नुपर्छ भने कोही वर्क स्ट्रेस हुन्छ, डिप्रेस्ड भइन्छ, कोही बेला छोडछाड गरेर बसौँ भन्ने हुन्छ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ म चाहिँ के गर्छु भने there is a different way of dealing with your own stress. म चाहिँ के गर्छु, whenever I have a stress, I immediately call my close one. कोही बेला त्यो सल्युसन माग्नुको लागि होइन, सुनिदियो भने मात्रै स्ट्रेस रिलिफ हुन्छ क्या। मलाई यस्तो यस्तो भयो, लिसन टु मी भन्ने हुन्छ क्या। अनि त्यो गर्छु। अनि अर्को कुरा चाहिँ के गर्छु भने there are so many things that you can do to distract yourself. For example, I do a lot of cooking. मलाई जब स्ट्रेस हुन्छ, I start cooking. म डिस्ट्र्याक्ट गर्नको लागि म कुकिङ पनि गर्छु। अनि कुकिङ गर्छु। अनि एट the same time त्यो कुनै कामले मलाई पर्टिकुलर कामले स्ट्रेस दिएको छैन, म जबरजस्ती गर्दिनँ क्या। I take a break for 1 hour, 2 hours or maybe some time a day. तपाईँले कोही बेला ब्रेक पनि जरुरी हुन्छ क्या। त्यो तपाईँले तर फाइन्ड आउट गर्नु पऱ्यो क्या, तपाईँले के गर्दा चाहिँ तपाईँले चाहिँ you can really distract yourself from the stress or anxiety. तपाईँको डिप्रेसनबाट कसरी चाहिँ तपाईँले आफूलाई डिस्ट्र्याक्ट गर्ने भन्ने कुरा हुन्छ। र मेक your self busy भन्छु म चाहिँ, भेरी सर्ट टर्ममा भने make yourself busy with whatever you do. Busy राख्नुहोस्, तपाईँलाई स्ट्रेस त्यो आफै हराउँछ। किनकि मेरो लाइफमा कस्तो पनि इभेन्ट भएको छ भने मलाई अचम्मै लाग्छ के भने कहिलेकाहीँ म मेरो काममा यति बिजी हुन्छु कि मलाई केही कुराले एकदमै ठुलो आघात परेको छ, टेन्सन भएको छ, मलाई एकदमै मनमा पिर परेको छ भने मलाई त्यो पिर पर्ने समय पनि हुँदैन क्या।
त्यति धेरै व्यस्त हुनुहुन्छ।
कोही बेला त्यस्तो हुन्छ। अनि कोही बेला which is good thing जस्तो लाग्छ क्या। म फ्री भएको बेला त त्यो सोचेर सोचेर म डिप्रेसनमा जान्थेँ कि, तर मेरो कामले मलाई डिप्रेसनमा जान दिएन नि त।
सोनामजीको चाहिँ अब मात्र यहाँको ब्रान्ड हेऱ्यो भने, यहाँको जुन बुटिकको नाम नै हेऱ्यो भने पनि तपाईँको नामसम्म परिचित हुन सक्छन् कुनै पनि व्यक्ति, होइन?
हजुर हजुर हजुर
अनि कसैले I'm wearing Sonam wardrobe भन्यो भने पनि कसको भन्दाखेरि सोनाम सुब्बा लिम्बूको भनेर थाहा हुन्छ।
हजुर हजुर
तपाईँले सुरुमा त्यो आइडिया चाहिँ कसरी आयो कि म मेरै नामबाट चाहिँ राख्छु? किनकि मानिसले अन्य धेरै कुराहरू, धेरै उपायहरू अपनाउँछन् नि त, होइन, एउटा आफ्नो बिजनेसको नाम राख्नुको लागि पनि।
यस्तो हजुर मलाई धेरैले भन्नुभएको थियो सोनाम सुब्बा लिम्बू नराख नराख, समथिङ एल्स राख भन्थ्यो। म चाहिँ के हो भने लाइफमा सबै कुरा it's just not about a money in your life. म चाहिँ कस्तो लाग्थ्यो भने even if I leave this world, I should leave something. मेरो एउटा इम्प्रेसन छोडेर जान मन थियो मलाई चाहिँ। अनि मलाई चाहिँ भोलिको दिन म चाहिँ कसरी चिन्छ भने सोनाम सुब्बा लिम्बू भन्नु साथ मलाई देखे पनि नदेखे पनि, मलाई चिने पनि नजाने पनि मेरो काम भनेर चिनियोस् मेरो नाम चाहिँ भन्ने एउटा मैले चाहिँ सोचाइ राखेर मेरो चाहिँ ब्रान्डको नाम म सोनाम सुब्बा लिम्बू नै राख्छु ऊ भनेर मैले राखेको। मलाई धेरैले सजेस्ट गर्नुभएको थियो यो नाम नराख, चेन्ज गर चेन्ज गर, but I was always clear about my vision. अनि हामीले काम गर्नको लागि लाइफमा पैसाको लागि मात्रै गरिँदैन क्या सबै कुरा। मैले मेरो मान्छेले तिम्रो अर्को नाम राख्यो भने मान्छेहरूलाई इजी हुन्छ, तिम्रो बिजनेस बढ्छ भन्थ्यो। It's just not about the business. If you are really good in your work, if you can do something impactful in a life, तपाईँलाई त्यो एउटा एकदमै फ्यान्सी नामै चाहिँदैन क्या। अनि त्यही मैले सोचाइले चाहिँ मेरो एउटा इम्प्रेसन रहोस्, म यो दुनियाँमा रहे पनि नरहे पनि हुन्छ नि, मान्छेले चाहिँ वर्षौँसम्म सोनाम सुब्बा लिम्बू भनेको चाहिँ यो एउटा हो भनेर चाहिँ चिनोस् भन्ने एउटा विचारले
आफ्नो हरेक सृजनाहरू आफ्नो लागि विशेष पनि रहन्छ, होइन?
एकदमै विशेष हुन्छ।
यहाँले जुन क्रिएटिभिटी आफ्नो कति समय लागत लगाएर एउटा कुनै बनाउनुहुन्छ नि, जब कपडाको एउटा फेसन, एउटा त्यसलाई ग्ल्यामर लुक दिनको लागि कोसिस गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, त्यसपछि त्यो बन्छ, होइन?
हजुर,
तर पनि हुन्छ नि, त्यो मध्येमा पनि सबैभन्दा मैले एकदमै राम्रो डिजाइन यो गरेँ भनेर that was Assam भनेर आफूलाई लाग्ने खाले चाहिँ कुन चाहिँ थियो र कसको लागि बनाउनु भएको थियो?
इमोसनल्ली हेर्ने हो भने चाहिँ मलाई एकदमै मेरो लाइफको फर्स्ट सेलिब्रिटी डिजाइन थियो त्यो अभय सुब्बा म्यामको लागि उहाँको म्युजिक भिडियो लन्च हुन लागेको थियो, छ मेरो अरू संसार भन्ने। अनि उहाँले चाहिँ उहाँको लागि मैले बनाउन पाउँदा चाहिँ म I was really happy. हामीसँग धेरै 4-5 दिन पनि थिएन, which was not possible, but we work day and night. अनि त्यतिखेर चाहिँ मलाई फर्स्ट टाइम कस्तो फिल भएको थियो भने मैले त्यतिखेरसम्म धेरै लुगा बनाइसकेको थिएँ, तर त्यतिखेर फर्स्ट टाइम चाहिँ मलाई के फिल भएको थियो भने मैले चाहिँ मेरो सिर्जनालाई चाहिँ अमरत्व बनाइदिएँ मैले चाहिँ, किनभने म भोलिको दिनमा नरहे पनि युट्युबमा म्युजिक भिडियो हेर्दा अभय सुब्बाको उहाँले लाउनु भएको गाउन चाहिँ कसको हो भन्दा सोनाम सुब्बा लिम्बूको हो भनेर म रहे पनि नरहे पनि 100 वर्षपछि हेर्दा पनि मेरो चाहिँ सिर्जना त्यहाँ अमर रह्यो भन्ने फिल भएर म एकदमै इमोसनली एकदमै स्पेसल फिल गरेको थिएँ। अनि इन टर्म्स अफ वर्क चाहिँ मलाई एकदमै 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 which I really love चाहिँ मैले मिस युनिभर्स नेपाल अंशिका शर्माको लागि चाहिँ डिजाइन गरेको थिएँ gown. That was one of the best gown I have ever design र मैले एकदमै बेसी अप्रिसिएसन पनि पाएको थिएँ। त्यो चाहिँ मेरो इन टर्म्स अफ आर्ट चाहिँ त्यो चाहिँ एकदम स्पेसल थियो।
यी दुई चाहिँ तपाईँको लागि सदैव विशेष रहनेछ।
हजुर। र यो दुइटाले चाहिँ मेरो लाइफमा एकदमै टर्निङ पोइन्ट पनि लाग्यो क्या। People started knowing me as a public figure. उहाँहरूले चाहिँ मेरो काम देखेर चाहिँ ए यो डिजाइनर पनि रहेछ है भन्ने एउटा परिचय गराउने मेरो लागि माध्यम भएको थियो त्यो दुइटा काम चाहिँ।
तपाईँ परिचित बनिसक्नु भएको छ एउटा ग्ल्यामर फिल्डमा, होइन? यहाँको कपडा त्यो अनुसारले बिक्छ, त्यो मात्र नभएर सेलिब्रिटीहरूले प्रयोग गर्दाखेरि त्यसले थप तपाईँलाई ग्राहकहरू अझ बढाउनको लागि पनि मद्दत पुगी नै रहेको छ।
हजुर हजुर हजुर
यद्यपि तपाईँ इलाम फर्किनुहुन्छ बेला बखतमा तपाईँको अभिभावकहरूले चाहिँ के कुरामा प्राउड फिल गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ कि सोनामले यो काम गर्यो भनेर?
हजुर
तपाईँको विधा फरक छ नि त, अघि पनि मैले जोडेँ, सानोमा कस्तो हुनुहुन्थ्यो, त्यति बेला तपाईँलाई कसरी भनिन्थ्यो, के बन्ला के गर्ला, होइन, समाजमा कसरी बस्ला, कस्तो भनिन्थ्यो होला।
हजुर हजुर हजुर।
अहिले आएर तपाईँले जसरी आफूलाई इस्टाब्लिस गर्नुभयो, आफूलाई प्रमाणित गरिसकेपछिको अभिभावकहरूमा छाएको त्यो खुसी के छ?
यस्तो हो, मेरो फ्यामिलीमा चाहिँ the best thing about my family, मेरो आमा बुवा उहाँहरूले पढे लेख्नु त भएको थिएन, बट हामी पढेर लिटरेट हुन्छौँ, हुन्छ नि, एउटा साक्षर हुनु र शिक्षित हुनु फरक छ क्या। My family were not literate but they were always educated. र मेरो फ्यामिलीमा चाहिँ कस्तो थियो भने सपोर्ट सिस्टम एकदमै राम्रो छ। उहाँहरूलाई केही थाहा छैन भने पनि म यो गर्छु भने ए गर नि त भन्ने हुन्छ। त्यही भएर मलाई अब्सटेकल्स चाहिँ कहिले पनि भएन। म इन्जिनियरिङ पढ्दा पनि भएन, त्यसपछि म स्विच गर्दा पनि भएन। अफकोर्स कुरा त उठ्छ, तँलाई फेसन डिजाइनरै बन्नु थियो भने के त्यही पढाए भए हुन्थ्यो नि, किन इन्जिनियरिङ भन्दा के भयो त, मैले एउटा इन्भेस्ट गरेर भएर एउटा चाहिँ आफ्नो समय इन्भेस्ट गरेर भयो भने दुइटा कुरा हुन त राम्रो हो नि, होइन र भनेर म चाहिँ त्यसरी कन्भिन्स गर्थेँ। एन्ड I was always, मैले चाहिँ यत्रो ठुलो भइसक्यो मेरो फ्यामिलीमा, I don't know, मैले त्यस्तो दुःख कहिल्यै देखिनँ क्या। I was always a responsible child from my childhood. अनि त्यही भएर मलाई त्यस्तो अब्जेक्सन अब्सट्याकल्स चाहिँ आएन र कन्भिन्स गर्न गाह्रो चाहिँ भएन। जहिले पनि यसले गर्छ भन्ने एउटा भरोसा थियो, त्यो भरोसामा म टिकेर नै अहिलेसम्म मेबी त्यो कुराले गर्दा नि मलाई अफ ट्र्याक जान दिएन होला क्या। मलाई जहिले पनि होइन मेरो फ्यामिलीले एकदमै मलाई ट्रस्ट गर्छ, I should not let them down भन्ने एउटा डिप डाउन फिलिङ्सको कारणले गर्दा नै।
तपाईँले यत्रो ठुलो भइसके भन्नुभयो होइन, फेरि दर्शकहरूलाई बताइदिउँ कि सोनाम भर्खरै 28 वर्षको हुनुहुन्छ। सानै उमेरमा उहाँले एक किसिमले मेहनत गर्दा गर्दा र त्यो मेहनतलाई निरन्तरता दिनुको कारण पनि आज सोनाम केही हदसम्म आफूलाई सफल मान्नुहुन्छ नि?
हजुर, अफकोर्स मैले जुन टाइपको भिजन राखेको छु त्यो लेभलमा त पुगेको छैन, तर in terms of what I have invested मेरो वर्थ it छ त्यो विषयमा र the people I have achieve. मेरो लागि चाहिँ लाइफमा चाहिँ the most important thing in my life is the people I have achieved and in terms of that achievement चाहिँ म आफूलाई एकदमै सक्सेसफुल मान्छु।
मानिस सफल सक्सेस चाहिँ कुन समयमा गएर हुन्छ खासमा? उसले सोचेका जति पनि लक्ष्य छ त्यो त बढ्दै जान्छ नि त, होइन?
हजुर हजुर।
समयक्रमसँगै उसका महत्त्वाकांक्षाहरू बढ्दै जान्छ। उसले गरिरहेकै काम छ भने पनि त्यो काममा पनि केही न केही परिवर्तन ल्याउनु पर्ने पनि हुन्छ। त्यो कारणले गर्दा सफलता भनेको चाहिँ कसरी अर्थ्याउन सकिन्छ, यसलाई कसरी भन्नुहुन्छ यहाँले?
सफलता भनेको मैले बुझेअनुसार चाहिँ हरेक दिन तपाईँ सफल पनि हुनुहुन्छ, असफल पनि हुनुहुन्छ, तर सफलता भनेको चाहिँ लाइफमा चाहिँ मेरो लागि चाहिँ के थियो भने everything that you want to do in your life त्यो कुरालाई तपाईँले सोचे अनुरूप तपाईँले चाहिँ त्यो कुरा पाउनुभयो र साथसाथै वरिपरिको मान्छेलाई पनि समेटेर अगाडि बढ्नुभयो भने त्यो कुरा नै मेरो लागि सफलता हो। सफलता भने एउटा चाहिँ यसको एउटा सेचुरेसन पोइन्ट छैन क्या, एउटा कुरामा टिक्दैन क्या सफलता। सफलता हरेक पोइन्टमा हुन्छ, हरेक मिनटमा हुन्छ र हरेक क्षणमा हुन्छ र हरेक क्षणमा तपाईँले चाहिँ आफू एक्लै खुसी हुनुलाई म सफलता मान्दिनँ, आफू लगायत आफूसँग वरिपरि भएको मान्छे समेटेर खुसी बाँड्न सक्नुभयो भने त्यो नै सफलता हो। Not the money that you get in your life, the people that you have achieve. तपाईँले for example, I really really feel so happy and so content when my clients are so happy. जब मेरो कुनै कुनै क्लाइन्टहरू लगाएर एकदमै कालिने हुन्छ क्या ट्रायलमा, ओ my God भने त्यतिखेर चाहिँ that is the one of the best moment in my life. मेरो लागि त्यो सफलता हो क्या। मैले कति हजारको बेचेँ भन्दा पनि मैले चाहिँ मेरो क्लाइन्टको मुहारमा कति खुसी लिएँ त्यो कुरा चाहिँ मेरो लागि त्यो सफलता हो।
सेटिस्फाइड मोमेन्ट होइन? तपाईँको उद्यममा चाहिँ सोचदेखि उद्यमसम्ममा कहाँनिर गएर चाहिँ आइडिया स्टुडियोले अलिकति सपोर्ट गर्यो?
हजुर
जुन बेलाको कुरा गर्नुपर्दा तपाईँ मात्र त्यसमा सहभागी नभएर आइडिया स्टुडियोको सिजन 5 को सोसियल इम्प्याक्ट क्याटेगोरीका विनर पनि हुनुहुन्छ नि त, कसरी त्यहाँसम्म पुग्नुभयो?
हजुर। म आइडिया स्टुडियो जोइन गर्ने बेलामा मैले कतै न कतै मेरो अलिकति मैले स्किलहरू आफूमा डेभलप गरिसकेको थिएँ रिगार्डिङ my business. मेरो बिजनेस अलिकति चल्न थालिसकेको थियो। अनि मेरो चाहिँ एकजना, I got a friend Angel Lama, उहाँले चाहिँ मलाई के भने, "Sonam, you should join this show, किनकि Idea Studio is just not about the business support. त्यहाँ गएर धेरै कुरा सिकिन्छ सोनाम, जित्ने हार्ने भन्दा पनि, र तिमीले यो कुरा सिक्यौ भने चाहिँ," because I was very raw नि त, म त बिजनेसमा त मलाई त केही, म मेरो स्टडी ब्याकग्राउन्ड पनि बिजनेस होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि बिजनेसमा थिएन, केही थिएन, मलाई त केही थाहा थिएन नि त। अनि भनेपछि त्यहाँ गएपछि तिमीले धेरै कुरा जान्छौ, सपोर्ट मिल्छ, त्यहाँ जाऊ भनेर जोइन गरेर मैले चाहिँ त्यही एउटा आशा राखेर Idea Studio, of course everybody wants to win, I also wanted to win it from my heart है। तर त्योभन्दा पनि बेसी कुरा चाहिँ मलाई के थियो भने मैले त्यहाँनिर गएर चाहिँ बिजनेससँग रिलेटेड धेरै कुरा सिक्छु भनेर गएको थिएँ र डेफिनेटली मैले सिकेँ पनि, किनकि धेरै कुरा थाहा हुँदैन रहेछ क्या। जुन तरिकाले आफूले सोचिन्छ नि, तपाईँलाई यसो गऱ्यो भने चाहिँ त्यो नहुनु पनि सक्दो रहेछ क्या। यो कुराहरू चाहिँ त्यो ग्यापिङ जुन थियो नि मेरो to be a successful businessman हुनको लागि चाहिँ मेरो जुन ग्यापिङहरू भइरहेको थियो, त्यो ग्यापिङ फिल गर्ने काम चाहिँ आइडिया स्टुडियोले गर्नुभयो।
धेरै कुराहरू बिजनेससँग सम्बन्धित विषयहरू यहाँले अझ बढी ज्ञान हासिल पनि गर्न सक्नुभयो।
हजुर हजुर
विशेष गरेर अब आइडिया स्टुडियो सिजन 6 को पनि एप्लिकेसन पनि लगभग बन्द त भइसकेको छ, यद्यपि कतिपय सृजनात्मक सोच भएका व्यक्तिहरू अहिले पनि जोडिन सक्नुहुन्छ आइडिया स्टुडियोसँग, होइन?
हजुर हजुर।
तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यस्ता किसिमका कार्यक्रमहरूमा किन आवश्यक छ त यस्तो किसिमको कार्यक्रमहरूको चाहिँ जो उद्यममा लागेकाहरू हुन्छन् कस्तो अवस्थामा चाहिँ योसँग सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
यस्तो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामी जब इन्सिपिएन्ट स्टेजमा हुन्छौँ, जब हामी एकदमै र स्टेजमा हुन्छौँ, इन्सेक्युरिटी एकदमै बेसी हुन्छ। मलाई पनि एकदमै बेसी थियो, ए मैले थालेँ सक्सेसफुल हुन्छु कि हुँदिनँ, गर्नु सक्छु कि सक्दिनँ भन्ने हुन्छ। आइडिया स्टुडियो जोइन गर्नुभयो तपाईँको त्यो इन्सेक्युरिटी हराउँछ। र अर्को कुरा के हुन्छ भने मान्छेहरूलाई के सोचाइ हुन्छ भने आइडिया स्टुडियोमा चाहिँ एकदमै खतरा खतरा आइडिया लिएर गयो भने चाहिँ you can win, otherwise you cannot win भन्ने हुन्छ है। म पनि being a engineering student, being a biomedical engineer, कस्तो कस्तो आइडिया हुन्छ नि त मेडिकल फिल्डसँग, मैले त्यो कुरा लिएर जान सक्थेँ होला नि त। तर I was very confident emotionally and mentally regarding my business. मलाई जुन कुरामा कन्फिडेन्ट थियो त्यो लिएर चाहिँ, डिजाइनर त कति हुन्छ नि त मार्केटमा, अझै हुनु पनि हुन्छ, अनि म त केही कुरामा फरक थिइनँ नि त, त्यत्रो डिजाइनर थियो, डिजाइनरलाई किन लिने भन्ने पनि उहाँहरूको सोच थियो होला। तर my vision, my advocacy was the stronger point at that time. त्यही भएर त म चाहिँ नयाँ आइडियार्सहरूलाई के भन्छु भने तपाईँको आइडिया सिम्पल छ भने, मेरो आइडिया सिम्पल छ, उसको खतरा छ, ए उसले मलाई जित्न सक्छ, नसोच्नुहोस् क्या। मेरो आइडिया स्टुडियोमा सबैभन्दा one of the simplest idea मेरो नै थियो।
के कारणले मैले जितेँ जस्तो लाग्छ?
Because of the confidence, because of the vision and advocacy I had for that business, त्यसको कारणले गर्दा जितेको हो क्या। ममा चाहिँ एउटा के थियो भने होइन यो कुरा मैले थालेको छु, म गर्छु नै र म एउटा इम्प्याक्ट छोडेर जान्छु भन्ने जुन मेरो दृढता थियो त्यो कुराले मलाई जिताएको हो जस्तो लाग्छ मलाई। आइडिया स्टुडियोमा चाहिँ तपाईँ खतरा आइडिया लिएर चाहिँ तपाईँले चेन्ज गर्नुभन्दा पनि मैले चाहिँ एक्जिस्टिङ जे कुरा थियो त्यो कुरालाई चाहिँ एउटा सिस्टममा ल्याउँछु, एउटा म कल्चर बसाउँछु भन्ने एउटा मेरो जुन एउटा भिजन थियो त्यो भिजनले जिताएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई ढिलै भए पनि फेरि पनि हामी बधाई भन्न चाहन्छौँ।
Thank you so much.
अनि विशेष गरेर सोनामजी, अब तपाईँले जति पनि काम गरिरहनु भएको छ अझै पनि मेरो मिसनसम्म पुगेको छैन भनेर बेला बखतमा भनिरहनुहुन्छ, होइन?
हजुर,
तपाईँको मिसन के हो? के त्यस्तो उद्देश्य लिएर तपाईँ काम गरिरहनु भएको छ कि म त्यो ठाउँसम्म पुग्न सकौँ भनेर कस्ता योजनाहरू बनाइरहनु भएको छ?
मेरो मेन मिसन भनेको चाहिँ मैले हजुरलाई भने my advocacy, म नेपालमा चाहिँ एउटा part time job system for the students and for the people from the marginalized कम्युनिटीलाई म इस्टाब्लिस गर्न चाहन्छु। I started from my business house and I will always advocate wherever I go. म जहाँ पनि जति पनि म बिजनेस पिपलहरू भेट्छु उहाँहरूलाई चाहिँ I just want to encourage them to create the system in their business houses. त्यो मेरो एउटा भिजन भनेको त्यो हो। मान्छे हुन्छ नि भिजन भनेको I want to earn this much, मलाई I don't care how much I earn in my life, but I just care about creating the impact that I have started. त्यो एउटा सिस्टम बसाल्न चाहन्छु। र अर्को चाहिँ हामीले चाहिँ बिजनेस हाउसेसहरू चाहिँ let's do something for our environment, एउटा इन्भाइरोमेन्ट फ्रेन्डली बिजनेस गरौँ भन्ने एउटा जुन मेरो भिजन छ त्यो मैले मसम्म सीमित छ अहिले। मेरो भिजन त्यतिखेर पुरा हुन्छ जब चाहिँ entire Nepal throughout the world चाहिँ यो एउटा भिजन मान्छेले लिएर अगाडि बढ्नुहुन्छ, त्यतिखेर चाहिँ मेरो भिजन पुरा भएको म फिल गर्छु।
पक्कै पनि। र यहाँले वकालत गर्दै आउनुभएको सीमान्तकृत समुदायलाई उनीहरूको विकासको लागि होइन, हरेक क्षेत्रबाट उनीहरूलाई गर्न सकिने सहायता गरौँ भन्ने पनि छ। अहिले नेपालमा अब यो विषय धेरै उठान गर्छ नि त, गर्न त होइन, तर एक्ज्याक्ट भन्ने हो भने सिचुएसन के पाउनुहुन्छ, सीमान्तकृत समुदायको अवस्था कस्तो छ, उहाँहरूलाई राज्यको तर्फबाट बिजनेस एउटा बिजनेस जाइन्टहरूले होइन, एउटा निजी क्षेत्रबाट गर्नुपर्ने सपोर्टहरूको स्थिति कस्तो पाउनुहुन्छ?
यस्तो छ, हाम्रो चाहिँ of course people are doing a lot, तर धेरै आश्रित बनाउने काम गर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, dependent rather than making them हुन्छ नि। तपाईँ म चाहिँ के भन्छ, मान्छेलाई आश्रित होइन सक्षम बनाऊ भन्छु क्या।
एकदम।
र हाम्रो चाहिँ यहाँनिर चाहिँ यो स्कलरसिप सिस्टमहरूले गर्दाखेरि आश्रित भइरहेको छ, अनि it has not covered so many student. मैले हजुरलाई फर इक्जाम्पल 200जना स्टुडेन्टमा 50जना हाई क्लास फ्यामिलीमा होला, 100जना मिडल क्लास जसले अफोर्ड गर्छ, 50जना त लो क्लास फ्यामिलीको हुन्छ नि त। र 50जना स्टुडेन्टले त टप त गर्न सक्दैन नि त, टप त जहिले पनि एउटा हुन्छ। स्कलरसिप सिस्टमले के गर्यो भने एउटालाई पढ्ने मौका दियो, बाँकी रहेको 49 त वञ्चित भयो नि त। र सबै स्टुडेन्टको पढ्ने क्षमता एउटै हुँदैन नि त।
एकदमै।
त्यो उनीहरूलाई त क्षमता मापन गरेर त्यो अनुसारको चाहिँ जज गरेर उसले पढ्न पाएन भने त त्यो कुरा छ। तर हामीले उसलाई यदि इन्डिपेन्डेन्ट बनाएर उसले आफ्नो एजुकेसन आफै अफोर्ड गर्न सक्ने बनाइयो भने त उसले आफैले अचिभ गर्न सक्यो नि त, without taking the help from somebody else. It's हजुर हजुर, सक्षम बनाउनतिर लागौँ।
आश्रित भन्दा पनि आफ्नो मेहनतबाट नै सक्षम हुनुभयो,
You guys are helping, everybody are helping, तर आफ्नो हेल्प गर्ने तरिकालाई अलिकति let's shift it in the some other way होइन, अलिकति चेन्ज गरेर चाहिँ आश्रित भन्दा पनि सक्षम बनाउनेतिर लागौँ। Let's support more होइन। गरिराख्नु भएको छ धेरै के अरे लो इकोनोमिक ब्याकग्राउन्डको मार्जिनलाइज कम्युनिटीलाई अपग्रेड गर्नको लागि गरिरहेको छौँ, तर हामी दिइराखेको छौँ क्या भन्नु नि तपाईँलाई। अब हजुर, तपाईँले अब 4 बोरा चामल दिएर उसको 4 महिना घर कटाउनु भन्दा पनि 4 बोरा चामल किन्ने लेभलको बनाइदिनु पऱ्यो क्या,
आफै गर्नुपर्छ भन्ने किसिमको त्यो किसिमको अभियानहरू सुरु हुनु पर्यो होइन।
सुरु हुनु पऱ्यो।
सोनामजी, कार्यक्रम प्रयासमा आइदिनु भयो होइन, हामीले तपाईँका विविध विधाको विषयमा कुराकानी गर्ने प्रयास पनि गऱ्यौँ। यहाँको प्रयास साँच्चै भन्नुपर्दाखेरि प्रेरणा मिल्न सक्ने किसिमको पनि छ। यहाँले गर्नुभएको सङ्घर्ष, यहाँले दिनुभएको मेहनतको जुन एउटा प्रतिफल अहिले आफैले पाइरहनु भएको छ नि, यो धेरैका लागि चाहिँ उदाहरण पनि हुन सक्छ।
हजुर,
अन्त्यमा कार्यक्रम प्रयासमा आइसक्नु भएको छ र यहाँ आएर तपाईँले आफ्नो प्रयास भनिरहँदाखेरि अरूका लागि प्रेरणाका केही शब्दहरू छन्, केही मेसेज छ भने अब दिन सक्नुहुन्छ।
सबैभन्दा सुरुमा चाहिँ I would really really like to thank Prayas and the entire team of AP1 Television and of course हजुरलाई for providing me with the opportunity to keep my words. म चाहिँ के बिलिभ गर्छु भने whoever helps you in your life or whatever comes in life, you should never forget to thank people. I start with thanking entire team of AP1 Television. अनि म चाहिँ प्रयास हेर्ने स्पेसल्ली एन्टायर नेपालको कम्युनिटी र स्पेसली युथलाई के भन्छु भने तपाईँले लाइफमा जे पनि सोच्नु भएको छ, जे गर्नु सक्नु खोजिराख्नु भएको छ, त्यो वर्थ it छ। Everything from small to a large idea, सबै कुरा चाहिँ वर्थ it हो। तपाईँले आफ्नो क्षमतालाई कहिले पनि अर्कासँग कम्पेयर नगर्नुहोस्। तपाईँले कम्पेयर गर्न थाल्नुभयो भने आफ्नो व्यक्तित्व विकास, आफ्नो स्किल डेभलपमेन्टलाई चाहिँ छोडेर अर्काको चाहिँ बेसी कुरा हेर्दा हेर्दै तपाईँले आफूलाई ग्रोथ गराउन सक्नुहुन्न क्या। Always believe in yourself and just focus on yourself. अर्काले के गरिरहेको छ, कति गरिरहेको छ, अर्काको कस्तो छ भन्दा पनि मैले पर्सनल्ली के गरिरहेको छु र मैले पर्सनल्ली आफूलाई अपग्रेड गर्नको लागि, आफूलाई मोर स्किलफुल बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा बेसी ध्यान दिउँ र अलिकति चाहिँ सोसियली इम्प्याक्टफुल र इन्भाइरोमेन्टली कन्सियस टाइपको चाहिँ सोचाइ ल्याउनु भयो भने definitely we can do a lot in our country. म पनि विदेशी लागेको थिएँ, तर मेबी यो सबै कुराले गर्दाखेरि I stayed in my country and I want to stay here and do something else. हामी बाहिर जानु पर्दैन, there is everything over here. You just have to think it wisely and work really really hard.
एकदमै फेरि पनि यहाँलाई धन्यवाद यो समय, संवाद अनि यो प्रयासको लागि।
Thank you so much.
हजुर, आज हामीले कार्यक्रममा सोनाम सुब्बा लिम्बूका प्रयासको चर्चा गऱ्यौँ। उहाँले भने जस्तै हामी अरूका कुरा सुन्ने, अरूसँग दाँच्ने भन्दा पनि आफ्नो क्षमतामा विश्वास राखेर, आत्मविश्वास राखेर आफूले गरिरहेको कामलाई अझ निखार्न तिखार्न लाग्ने हो भने हाम्रो मेहनत यत्तिकै खेर जाँदैन।
आज हामीले पढाइसँगै सो उद्यम गर्न सकिने सटिक पुष्टि गर्न सफल उद्यमी तथा बायोमेडिकल इन्जिनियर सोनाम सुब्बा लिम्बूका प्रयासबाट यस्तै कुराहरू सिक्ने र सिकाउने अवसर प्राप्त गर्यौं। तपाईसँग पनि सृजनशील व्यावसायिक योजनाहरू छन् भने आइडिया स्टुडियोसँग अगाडि बढ्न सक्नुहुन्छ। त्यहाँसम्म आफूले कसरी सम्बन्ध राख्न सकिन्छ, सम्पर्क गर्न सकिन्छ, त्यसको लागि पनि प्रयास गर्नुहुन अनुरोध गर्दै आजको कार्यक्रम प्रयास यति नै। अर्को हप्ता अर्को व्यक्तित्वको प्रयासका साथमा हामी उपस्थित हुनेछौँ। तपाईँहरू भने केही न केही प्रयास गर्दै गर्नुहोला र AP1 television हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
It's an AP1 presentation.